मित्र, सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, मेहनतको फल धेरै नै मिठो हुन्छ। यो एक धेरै नै पुरानो भनाइ हुन्, जुन आज पनि त्यति नै सत्य छ जति पहिला थियो। जीवनमा सफलता प्राप्त गर्नका लागि धेरै नै मेहनत गर्नु पर्दछ। बिना परिश्रम कसैले पनि महान उपलब्धि हासिल गर्न सक्दैन। परिश्रमले हामीलाई न केवल शारीरिक रूपबाट मजबुत बनाउँदछ, बरु मानसिक रूपबाट पनि मजबुत बनाउने गर्दछ। साथै यसले हाम्रो आत्मविश्वासलाई पनि बढाउँदछ अनि हामीलाई कठिनाइहरूको सामना गर्ने शक्ति प्रदान गर्दछ। जब हामी आफ्नो लक्ष्य प्राप्तिको लागि कठिन परिश्रम गर्दछौँ, तब ससाना सफलताहरूले हामीलाई अघि बढ्नमा मद्दत गर्दछ। परिश्रमको एक महत्त्वपूर्ण यथार्थ यो हो कि यसले सधैँ हामीलाई अनुशासन र समय व्यवस्थापन गर्न सिकाउँदछ। जब हामी नियमित रूपमा मेहनत गर्दछौँ, तब हामी यो बुझ्दछौँ कि समय मूल्यवान छ अनि यस समयलाई कसरी सदुपयोग गर्ने भनेर। हरेक महान व्यक्तिको कथाहरूले हामीलाई यो सिकाउँदछ कि सफलताको कुनै सर्टकट बाटो हुँदैन भनेर। सबैले आफ्नो कडा मेहनत र सङ्घर्षबाट नै त्यो उचाइ छोएको हुन्छ। तिनीहरूको कथाले हामीलाई यो प्रेरित गर्दै यो सन्देश दिने गर्दछ कि निरन्तर प्रयास र कडा मेहनतबाट हामीले आफ्नो सपनालाई साकार गर्न सकिन्छ भनेर। परिश्रमको फल एक दिन अवश्य मिल्दछ। यसले हामीलाई गर्व र सन्तुष्टिको अनुभूति दिलाउँदछ। त्यसैले जीवनमा हामीले कहिले पनि मेहनत गर्नदेखि कहिले पछि हट्नु हुँदैन। साथै आफ्नो लक्ष्य प्राप्तिको लागि निरन्तर प्रयासरत रहनु पर्दछ। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।